Everyone, welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ। आजको ब्लग पनि है कान्छी एकदम किचनबाटै स्टार्ट गरिरहेको छु। सो साहिल पनि आयो, खाजासाजा खायो। अन्त छैन हिजो बुहारीले सबै सौदाहरू ल्याइदिइराखेको छ हो, नल्याउन भन्दा पनि हो। टमाटर, करेला, ककडी, प्याज हो। अन्त यो पनि निम्बु पनि ल्याइदिएछ, नल्याइदेऊ न भन्दा पनि हो, छ नि मेरोमै पनि, तर पनि अब ल्याइदिएछ। हिजो पनि थियो नि त बुहारीको पुरा, अब डक्टर जानु परेको परेकै छ। अन्त अब जानु आँटेको छ यिनीहरू पनि। अब 10 दिन बादमा फेरि उयो छ, रिभ्यू छ, रिभ्यू के के पो आउँछन्। मैले चाहिँ होइन के बनाउँदैछु भने साहिल र मेरो लागि होइन अन्डाको भुजुरी बनाउँदैछु। यसमा चाहिँ होइन त्यो के भन्छ धनियाँ, प्याज, टमाटर, खुर्सानी लगाएर चाहिँ गर्दैछु। अन्त यहाँ चाहिँ मैले अस्ति त्यो सासु आमाले पठाएको मासु सानो राखेको थिएँ नि त, अनि त्यसको चाहिँ झोल हालेको, यसमा चाहिँ झोल बनाउँदैछु आमा छोराको लागि है। म चाहिँ एक चक्कर लाउनु पऱ्यो भनेर चाहिँ यताबाट हिँड्दै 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 गएको त यहाँनिर म चाहिँ भीमजीले पठाइदिएको रोटी खाँदैछु। यहाँ दोकानको एकजना अझै हुनुहुन्थ्यो, खसेछ आज। होइन म चाहिँ उयो बोकिरहेको छु नि त, त्यही भएर जाँदिनँ त्यता कि, भोलि मात्रै जानु पऱ्यो। हिँड्दै हिँड्दै गर्मी छ नि त, त्यही भएर चाहिँ गएको एक्लै हिँड्दै जाँदैछु। म चाहिँ न राति होइन यी आँपको पत्ता यहाँ निकीकोमा रहेछ, निकीकोमा लिनु आएँ। निकीकोमा सानो रोपेको रहेछ होइन, अन्त यो चाहिँ चुटाएर लगेको छु। अन्त साहिलको हातमा अब रातभरि यो चोप हालिदिनुपर्छ अरे नि त, अन्त त्यही भएर चाहिँ अब यो लगेर जान्छु। त्यसको हात चाहिँ अलिकति फ्र्याक्चर भयो नि त, अन्त यो लिनु आएको थिएँ। रातिको 10 बजेको छ, म जाँदैछु आँपको पत्ता लिएर हो। मेरो नानी बिचरा, मेरो नानी अब नखेल्न भनौँ भने पनि त्यसलाई फेरि कस्तो खेल्नु मनपर्छ भलिबलहरू होइन। अन्त त्यही भएर भलिबल र त्यो औँठी लगाएको थियो नि त त्यसले, त्यसको मैले त्यसलाई औँठी बनाइदिएको छु नि त, त्यही भएर चाहिँ त्यो औँठी पनि फेरि लाउनै पर्छ हो। अन्त त्यही भएर चाहिँ त्यो औँठीसँगै त्यसको हात चाहिँ अलिकति क्या भित्र के भयो कुनि, औँला है, औँला हात चाहिँ होइन, त्यो कान्छी औँला र त्यो रिङ फिङ्गर चाहिँ अलिकति के भन्छ ड्यामेज भएछ, ड्यामेज होइन हौ फ्र्याक्चर भएछ कि त्यसको। अन्त त्यही भएर चाहिँ अन्त राति अब म त के गर्नु, हस्पिटल लग्यो भने कति हजार रुपियाँ गइहाल्छ, म त अब घरेलु वैद्य हो नि त म त। त्यही भएर राति 10 बजी चाहिँ त्यसलाई आँपको पत्ता खोजेर आउँदैछु। सुनसान भएको छ, कोही छैन, कुकुर भुक्दैछ हो। अन्त म चाहिँ जाँदैछु, कोही छैन। आज चाहिँ होइन बुहारीहरू पनि गयो है, अन्त बुहारीहरू पनि गयो। त्यहाँदेखि बुहारीले चाहिँ मलाई कति उयोहरू ल्याइदिइरहेको रहेछ होइन। अन्त मैले चाहिँ नल्याइदेऊ न भन्दा पनि ल्याइदिइहाल्छ होइन। अब बिचरा उनीहरू पनि अब के भन्छ अब पाहुना आएको मान्छे हो नि त, उनीहरू पनि अब दिदीको घरमा आएको। अन्त अब त्यही भएर बिचरा उनीहरूलाई पनि अप्ठ्यारो लाग्छ होला नि त त्यसै बसेर खानु। अन्त त्यही भएर चाहिँ के केहरू ल्याइदिन्छ होइन। अन्त त्यहाँदेखि चाहिँ आज चाहिँ होइन मेन कुरा चाहिँ के हो भने होइन, अघि देखिहाल्नुभयो मैले आज राति 10, 10:30 बजी राति चाहिँ होइन साहिलको हात पुरा दुख्यो अरे भनेर चाहिँ त्यो भलिबल खेल्नु गएको थिएँ नि त। अन्त नजान भन्दा पनि अब त्यही हो, अब गेम खेल्ने मान्छेहरू त त्यही हो होइन, त्यसलाई पुरा भलिबलहरू खेल्नु मनपर्छ नि त। अन्त भलिबल चाहिँ एकदम स्पिडले आएको रहेछ नि त। अन्त यहाँ चाहिँ त्यसले औँठी लगाएको छ, अन्त त्यही भएर चाहिँ यहाँ चाहिँ पुरै ड्याममा यस्तो भएर चाहिँ यस्तो भएछ नि त त्यसको हात चाहिँ। अन्त यो दुईवटा औँली चाहिँ अलिअलि नै उयो भएको छ क्या। अन्त त्यहाँदेखि चाहिँ अब के गर्नु है, अब पैसा रुपियाँ धेरै भए त अब अहिले कहिले हस्पिटल लान्थेँ, अब त्यस्तो पनि छैन होइन। अब अन्त त्यही भएर चाहिँ अब म चाहिँ बेसी जस्तो चाहिँ हस्पिटल भन्दा पनि अब घरेलु उपचार गरिदिनु नै मनपर्छ नि त मलाई। अन्त त्यहाँदेखि र पनि मैले आइसहरूले सेकिदिएँ, त्यहाँदेखि मुभहरू लगाएर त्यसलाई ट्युसन पठाएँ होइन। अन्त अब इक्जाम आउनु आँटेको छ नि त क्लास 12को, अन्त त्यही भएर चाहिँ त्यसलाई मैले पठाएँ। मेरो ब्याकग्राउन्ड म्युजिक चाहिँ फ्रिज कराएको आइरहेको छ है। अन्त त्यसलाई पठाएँ। त्यहाँदेखि अघि चाहिँ फेरि पुरा दुख्यो आमा भन्दै भन्यो होइन। अन्त मेरो पालो अब मैले पनि कति कति मेरो पनि कति यस्तोहरू फ्र्याक्चरहरू हुन्छ नि त कोही बेला। अन्त त्यतिखेर म चाहिँ आँकको पत्तै लिएर सेकाएर लाउँछु नि त। अन्त त्यही भएर जाति पनि भएको छ मेरो पनि। अन्त चाहिँ गएँ अघि होइन, कहाँ खोजेको पनि कहीँ छैन। सधैँ त अब वरिपरि पुरा थियो होइन आँकको पत्ताहरू, कहीँ छैन रहेछ, कहीँ छैन रहेछ। अन्त त्यहाँदेखि निकीकोमा एउटा रोपेको थियो क्या। अन्त मेरो पालो निकीलाई बोलाएर चाहिँ देऊ न भनेको, अबुई यत्रै छ भने मेरो छोरा ठुलो कि तिम्रो आँकको पत्ता ठुलो भन्दै मैले त्यहाँ ऊ निकीलाई पनि निहुँ खोजिवरी मैले बिचरा निकीले होइन, निकीले उसको बिचरा यत्रो रोपेको रहेछ होइन, यत्रो रोपेको रहेछ। यहाँको पत्ताहरू यो डाक्लाबाट चोपहरू निकालेर चाहिँ त्यसलाई लगाएर अन्त त्यसलाई मजाले सेकाएर लगाएर चाहिँ त्यसलाई पट्टी बाँधिदिइरहेको छु। अन्त त्यहाँदेखि चाहिँ यो चाहिँ भोलि गरिदिनु पऱ्यो भनेर राखेको। अन्त त्यस्तो भयो। अब के गर्नु है, त्यस्तै हो। अब जति नै टेन्सन भए पनि जे गरे पनि होइन बिहोर्नै पर्छ, मतलब अब यस्तो फेस गर्नै पर्छ नि त मान्छेले, फेस नगरी त हुँदैन होइन। अब त्यस्तै हो। अन्त त्यही भएर अब अन्त नानीले चाहिँ भन्दै थियो आमा एक्सरे गर्नुपर्छ होला भन्दै थियो। अब एक्सरे गर्नु पनि पैसै लाग्छ हो अहिले। अब के भन्नु है, मुस्कान नुगो के भन्छ युट्युबमा आएर पैसाको कुरा गर्यो भनेर सोच्नुहुन्छ होला होइन। तर अब पैसा भन्ने कुरो त्यस्तै हो नि त। मेरो नानीकै कारणले गर्दा नै म बाहिर गएर पैसाहरू कमाउनु पनि सकेको छुइनँ होइन। अन्त अब सबै मेरो आधी जिन्दगी मेरो नानी, मेरो घरलाई दिएँ होइन। मेरो घर त के भन्नु होइन, हाम्रो घरलाई दिएँ है। अन्त त्यही भएर चाहिँ आज चाहिँ अब बिचरा नानी अब अलिकति उयै छ, मतलब अब उसको हात अब आमा हो है, अब अन्डा जस्तै यसरी राख्नुपर्छ नि त नानीलाई त। त्यही भएरै अब त्यस्तो गरेँ, आँकको पत्ताहरूले सेकाइदिएँ, त्यसलाई अलिकति रिलिफ भइरहेको छ, त्यो पनि सुतिरहेको छ है। अन्त अब त नेपालमा पनि पुरै गर्मी चढ्यो। अन्त त्यस्तो भयो। अहिले चाहिँ राति चाहिँ अब यहाँ गएर आँकको पत्ता खोजेर लिएर आएँ हो। अन्त आजको दिन चाहिँ त्यस्तै भएर गयो। अन्त यहाँ पर छेउमा हाम्रो घरदेखि अलिक पर एकजना अजी हुनुहुन्थ्यो, रम दोकानको आन्टी हुनुहुन्थ्यो, उहाँ आन्टी पनि खस्नु भएछ हो। अन्त त्यस्तै भयो आजको चाहिँ होइन। अब म पनि अब सुत्छु। अन्त यो चाहिँ अब होइन मुस्कान नुगोको अपडेट दिनु मन पऱ्यो नि त मलाई। आज चाहिँ मैले के गरेँ भनेर म त तपाईँ अब मेरो युट्युब फ्यामिलीहरूसँग त केही छुपाउनु मन लाग्दैन नि त, त्यही भएर चाहिँ अन्त म मेरो चाहिँ आज त्यस्तो प्रब्लम पऱ्यो होइन। अन्त सेयर गरेको मैले यो मेरो सानो प्रब्लम तपाईँहरूसँग पनि। अन्त अब एउटै छोरा छ नि त, अन्त 12को इक्जाम पनि आउनु आँटेको छ। अन्त अब गेम खेल्ने मान्छे हो होइन मेरो नानी। अब गेम भनेपछि चाहिँ पुरै मन पराउँछ नि त। अब मोबाइलको गेम पनि मन पराउँछ, अब त्यो होइन इन्डोर गेम पनि मनपर्छ र मन पराउँछ, आउटडोर गेम पनि मन पराउँछ नि त। अन्त त्यही भएर अब त म चाहिँ अब परेँ एकदम चुलबुली आमा है। अन्त त्यही भएर अब नानीले चाहिँ गरोस् खेलोस् भन्ने नै हुन्छ नि त मलाई। अब बिचरा मेरो नानीले होइन सानो उमेरदेखि नै उसले धेरै भोगिसकेको छ हरेक कुरा होइन, देखिसकेको छ होइन। अब कतिवटा टेन्सनहरूमा परिसकेको छ। अन्त त्यही भएर चाहिँ म चाहिँ अब उसलाई अब मैले सक्दो चाहिँ उसलाई चाहिँ गर्नु नै चाहन्छु होइन। उसलाई राम्रै होस्, खुसी नै होस् भनेर नै चाहन्छु होइन। बरु मलाई 10वटा टेन्सन भए पनि म त्यो मेरो अनुहार मेरो सक्कलमा चाहिँ म झल्काउँदिनँ क्या। अन्त त्यही भएर आज चाहिँ खासै त्यस्तो ब्लगहरू केही पनि भएन होइन। तर अब मैले देखाउनै पर्ने चिजहरू चाहिँ म देखाउँछु। आज मलाई कसले के ल्याइदियो के गर्यो भन्ने चाहिँ मलाई पनि सेयर गर्नु मनपर्छ। अन्त त्यही भएर मेरो युट्युब फ्यामिलीसँग मैले यो कुरा पनि सेयर गरेको। आज चाहिँ यस्तो भयो मेरो नानीको होइन, दुईवटा औँला चाहिँ अलिकति उयो भएको छ। अन्त बिचरा त्यो पनि कस्तो भइरहेको छ नि अब हो। अन्त अब मैले होइन नानी चाहिँ अब आउनै मान्दैन नि त, भिडियोमा आउनै मान्दैन। अन्त त्यही भएर चाहिँ म ल्याउँदिनँ पनि उसलाई होइन भिडियोमा त्यति साह्रो। अब कोही कोही बेला अब मतलब लुकेर खिच्छु होइन, अब मन पराउँदैन आउनु। तर मलाई यो युट्युब च्यानल बनाएर दिने चाहिँ मेरै नानी हो। तर नानी चाहिँ आउनै मान्दैन क्या, ब्लगमा आउनु मान्दैन। अन्त त्यही भएर चाहिँ म नानीलाई ल्याउँदिनँ। तर मैले चाहिँ नानीलाई आँकको पत्ताहरू लिएर पनि सेकाएर पनि उसलाई ऊ गइसक्यो तल होइन। अब म चाहिँ स्टिल होइन, तपाईँहरूले त मेरो यो किचन त देखिहाल्नु भएको छ, त्यही भएर म चाहिँ स्टिल अहिलेसम्म किचनमै छु। अन्त अब म पनि जान्छु, सुत्छु है। ल त thank you so much है। आजको ब्लग चाहिँ यसमै इन्ड गर्न चाहन्छु है। आजको दिन चाहिँ यस्तै भयो। ल त अब भोलि के हुन्छ म भन्छु है त। Love you all. एउटा कुरा त भन्नै बिर्सेछु हो। अन्त के कुरा भने चाहिँ अब यस्तो हो नि त, अब मुस्कान नुगो होइन, मेरो नाम चाहिँ मुस्कान नुगो। अन्त त्यही भएर अब मलाई कतिवटा प्रब्लमहरू छ, कतिवटा टेन्सनहरू छ होइन। अब मेरो जति बेला पनि मेरो फोन चाहिँ अब झ्याप्प जानु सक्छ, किनभने त्यस्तो डरलाग्दो स्क्र्याच भइसकेको छ। धन्न मेरो यो के भन्छ यो क्यामेरामा चाहिँ भएको छैन। अन्त त्यही भएर चाहिँ एकदम क्लिनै देख्छ होइन। अनि के भन्छ म चाहिँ के पो भन्नु बिर्सेँ भन्दाखेरि चाहिँ नि, अन्त आज साहिलको के भन्छ अब साहिल अब जिम पनि जान्छ नि त मेरो छोरा। अन्त अस्ति जिमको फी पनि पेन्डिङ थियो नि त। अन्त के पो बुहारी आएर भन्यो नि त, अन्त खै साहिल त जिम जाँदैन रहेछ त भन्दै भन्यो कि। अन्त मैले पनि अन्त छैन हौ अहिले गएको छैन, उसको त्यो फी पनि दिएकै छुइनँ, पेन्डिङ छ 2 महिनाको फी दिनु, अन्त गएकै छैन। अन्त इक्जाम आफ्टर इक्जाम मात्रै जा भनेर भनेको छु, त्यतिखेरसम्म त अब पैसा हुन्छ अन्त चाहिँ तिर्दिन्छु, अन्त जा भनेको छु भनेको थिएँ कि। अन्त अघि बिचरा बुहारीले पनि सबै त्यो यो जिमको 2 महिनाको फीहरू पनि दिइराखेछ। अब मलाई त थाहा थिएन, साहिलले भन्दै थियो मलाई होइन। अन्त बुहारीले अब मैले त यस्तो भन्नु त म यस्तो त म सबै सेयर गर्छु गर्छु, किनभने होइन अब मलाई चाहिँ प्रायः जस्तो होइन अब म मेन्सन गर्दिनँ नामहरू त होइन। अब प्रायः जस्तोले चाहिँ खालि बुढाको पैसा खायो, हस्बेन्डको पैसा खायो भन्छ नि त। अब हस्बेन्ड कुन दुनियाँमा छ मलाई थाहा पनि छैन पनि होइन, उसको म नाम लिनु पनि चाहदिनँ होइन। अब ऊ उसकै दुनियाँमा राम्रै छ होला, खुसी नै छ होला होइन। म उसको चाहिँ जिखर गर्नु नै चाहदिनँ क्या, उसको त्यो यो कुरा गर्नै चाहदिनँ पनि होइन। अनि ठिकै छ, जहाँ होस् राम्रो होस्, खुसी होस् होइन, रमाइलो भएर बसोस् होइन, म त्यही भन्नु चाहन्छु होइन। अन्त त्यहाँदेखि चाहिँ त्यस्तो छ, यो कुरा चाहिँ भन्नु बिर्सेको थिएँ होइन। बुहारीले नानीको यो पनि गरिदियो होइन। अब त्यो के भन्छ दुई महिनाको पेन्डिङ थियो जिमको फी पनि, अन्त बुहारीले आएर तिरिदियो त्यो पनि हो। अब तिरिदियो त के भोलि गएर तिर्छ साहिलले होइन। आज चाहिँ अब मैले चाहिँ अब यो के भन्छ आफ्टर इक्जाम मात्रै जिम जा भनेर भनेको छु नि त मैले नानीलाई पनि। अन्त त्यही भएर चाहिँ अब आफ्टर इक्जाम चाहिँ जान्छ नानी त्यहाँदेखि चाहिँ होइन। अन्त ल त यति कुरा भन्नु बिर्सेको थिएँ, अन्त यो पनि भने ल त है। यही हो आजको दिनको कुराहरू चाहिँ। म चाहिँ होइन आँकको पत्ता लिएर आउँदैछु। रात पर्यो हो, रात पर्यो त के 10 10:30 बजी भयो राति। अन्त साहिलको चाहिँ हात पुरा दुख्यो अरे नि त, अनि त्यही भएर चाहिँ म चाहिँ लिनु आएको छु। एउटा दोकान मात्रै खुल्ला छ यहाँनिर, म चाहिँ जाँदैछु। ल त आजको ब्लग चाहिँ यसमै इन्ड गर्न चाहन्छु। आज चाहिँ यस्तै भयो हो। Okay, bye bye, see you, good night everyone, love you all. Please don't forget to subscribe my channel.